जस्ता जिता जाग्ता मान्छेहरूलाई मैले देखिरहेको सडकमा तपाईँहरूबाटै मैले हौसला पाएको छु होइन। अनि त्यो मरेको मान्छे उहाँले भन्नुभयो भर्खर कार्यक्रम सञ्चालिकाजीले, मरेका मान्छेहरूसँग को काम गर्नुहुन्छ भनेर। मरेको मान्छेसँग के आश गर्नु, के छ र? एउटै आश लाग्छ, एउटै खुसी लाग्छ, कमसेकम पुण्यको काम गर्न पाइरहेको छ। ती आत्मा, मरेका आत्मा अहिलेसम्म 7000 समथिङ भएछन् होइन। 7000 ती मरेका आत्माहरूले पनि आशिष र आशीर्वाद दिन्छन् व्यवहारिकले जस्तो लाग्छ। र धेरै धेरै धन्यवाद यो कार्यक्रम बनाइदिनु भयो। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। यो हामीले पढ्दै आएको चाहिँ नि यो एउटा लाइन पनि हो, मलाई असाध्यै मनपर्छ। हामी गाईलाई माता भन्छौँ, गाईलाई आमा भन्छौँ, गाईलाई जननी भन्छौँ होइन। र गाई सडकमा असाध्यै बेसहारा बेवारिसी गाईहरू हामी देख्छौँ, कति मरेका देख्छौँ, अब कति कसले लान्छ के गर्छ होइन, अब कहाँ लगेर गाड्छन्, त्यो असाध्यै दुःखको कुरा हो। त्यही भएर यो ठुलो काम आँटो भएको छ। साउन 1 गतेदेखि म आफै पनि आउँछु। जहाँ बेवारिसीको नाम आउँछ, जहाँ बेसहाराको नाम हुन्छ, त्यहाँ मलाई पुगौँ पुगौँ, जाउँ जाउँ, के गरौँ गरौँ, के बोलौँ बोलौँ अवश्य पनि लाग्छ। म आफै बेवारिसी भएको मान्छे होइन, आफै बेसहारा भएको मान्छे, सहारा खोज्दै हिँडेको मान्छे, 14, 15, 20 वर्ष अगाडि सहारा पाएर अहिले फेरि तपाईँहरूकै साथ सपोर्ट हौसलाले अगाडि बढ्दै गरेर र बेवारिसीको सेवा गर्न लाग्छु। खुसी लाग्छ। र बेवारिसी भन्ने बित्तिकै सडकका गाई बस्तुहरू पनि त्यो बेसहारा अवस्थामा रहेका गाई बस्तुहरूको लागि तपाईँले जे सोचिदिनु भयो असाध्यै राम्रो सोचिदिनु भएको छ। जे गर्न खोज्नुभयो, म त पशुपतिलाई असाध्यै धेरै धेरै धन्यवाद भन्छु। पशुपतिको पावन क्षेत्रमा पशुपतिकै चाहिँ भनौँ न एउटा भरत बाहुलीबाट उसको आयोजनामा यो यस्तै राम्रो काम हुन लागेको छ। यो प्रत्येक जिल्ला, प्रत्येक नगरपालिका, प्रत्येक वडा, प्रत्येक ठाउँ ठाउँमा, किनकि यो गाईबस्तु भनेको हाम्रो काठमाडौँ उपत्यका र पशुपति आसपासमा मात्रै होइन कि अधिराज्यभरि नै छ। यो प्रत्येक ठाउँमा प्रत्येक ठाउँका नगरपालिका, स्थानीय निकाय, त्यहाँका समाजसेवी, त्यहाँका धर्म, हामी धर्म गर्ने मान्छे, हामी धर्मका ठेकेदार हौँ भनेर हिँड्ने व्यक्तिहरूले पनि, जसै अघि नै माधव दाइले भन्नुभयो, मैले गरिरहेको छु देखाइदिन्छु, अरूले पनि गरोस्, म हेर्न आउँछु भन्नुभयो होइन। प्रत्येक ठाउँ, प्रत्येक नगरपालिका, प्रत्येक वडा र जिल्लामा पनि यस्तो काम होस्। म यो भन्न चाहन्छु, बेवारिसीलाई बेवारिसी भनेर नछोडौँ। र म यो पनि भन्न चाहन्छु कि कसैको लागि के राम्रो गर्छु, गाईको लागि राम्रो गर्छु, कुकुरको लागि राम्रो गर्छु, बेवारिसीको लागि राम्रो गर्छु, बेसहाराहरूको लागि राम्रो गर्छु, आवाज विहीनहरूको आवाज बन्छु भन्दाखेरि अप्ठ्यारोमा पार्छन्। यहाँ विदेशमा छन् दुई पाँचजना मान्छे, अलिकति पैसा दिएर बसेका छन्, त्यो 5000 दिएर फालिदिन्छ, त्यो 5000, त्यसको बारेमा यो बोल्दैन, यो भन्दैन। पुण्य दाइ त परिसकेका मान्छे हो, यसमा माधव दाइ पनि परेका मान्छे हो। कसैको लागि राम्रो गरिदिन्छु, बोलिदिन्छु, देशको लागि बोल्यो, जनताको लागि बोल्यो, गर्छु है भनेर भन्नेखेरि तपाईँले गाईको लागि गर्छु भन्नुभएको छ। भोलि यहाँ माधव दाइलाई जस्तो अप्ठ्यारोमा नपार्नुहोस्। राजनीतिक क्षेत्रबाट पनि केही एउटा चाहिँ एउटा सन्देश दिएर जनतालाई सचेत गर्छु, आवाज विहीनहरूको आवाज बन्छु भन्दाखेरि पुण्य दाइलाई अप्ठ्यारो पारेको छन्, माधव दाइलाई अप्ठ्यारो पारे पारेन भाइ। मैले लासको काम गर्छु बाबा, बाउको सम्पत्ति बेचेर बेवारिसे स्वास्नीको गहना बेचेर गर्छु भन्दाखेरि मलाई मेरो संस्था बेवारिसीबाट हटाउन खोजे, थुनाउन खोजे। मैले पौडी खेल्न सिकाएकाहरूले मलाई डुबाउन खोजे यार, सक्छन्? मैले पौडी खेल्न सिकाएकाहरूले, मैले पौडी खेल्न सिकाएकाहरूले डुबाउन खोज्छन् भनेदेखि त्यो जतिको मूर्खता, त्यो जतिको मूर्ख मान्छे म देख्दिनँ कहिलेकाहीँ। हाँसो उठ्छ, हाँस्छु एक्लै, एकदम रमाइलो लाग्छ मलाई। म खुसी भएर बाँच्न चाहने मान्छे। त्यही भएर चाहिँ नि मलाई खुसी लाग्छ। तपाईँहरू जस्ता व्यक्तिहरू पनि समाजमा छन्, तपाईँहरू जस्ता व्यक्तिहरू पनि यही धरतीमा छन्। जसरी माधव दाई हुनुहुन्छ, म माधव दाईलाई असाध्यै आदर गर्ने व्यक्ति हुँ होइन। उहाँको बोली, उहाँको काम गराई, उहाँको समय, उहाँको निस्वार्थता, त्यसै गरी पुण्य दाई होइन, पुण्य दाईको र मेरो विषयलाई लिएर कोही कोही मान्छेले के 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 ट्रोल सोल पनि कहिलेकाहीँ बनाउँछन्। उहाँको आफ्नै के अरे फिल्ड छ, समाजसेवामा लागिरहनु भएको छ। माधव दाईको आफ्नो तरिका छ, उहाँ लागिरहनु भएको छ। अब पशुपति दाई बिचरा आमा, म कहाँ रे क्या हुम्लाबाट आउनुभयो है, रुकुमबाट आउनु भएको मगर समुदायको कति ठुलो मन हेर्नु त मगर समुदायको एउटा छ नि होइन। कोही कोही मगर हेर्दा हामी कस्तो हुन्छन्, मार्न सिद्धाइदिनु खोज्छन्, स्वार्थहरू हुन्छन् होइन। तर उहाँ मगर मैले सलाम गरेँ आमा होइन। तपाईँ के मगर हो? मगर कि थापा मगर? बाठा मगर। साध्यै हेर्नुहोस् न, बाठा मगर भने पनि अझै राम्रो हुनुहुँदैछ। त्यही भएर लामो कुरा नगरौँ। 1 गतेदेखि
30 गतेसम्म।
एउटा 20 गतेसम्म है, 30 गतेसम्म एक महिनाभरि साउनमा हेर्नुहोस् त, खेतमा धानहरू टक्क रोपिसकेका हुन्छन्, धान फुटिसकेका भइन्छ होइन। अनि पानी पर्ने सिजन अलिक कम भइसकेका हुन्छ। त्यो हरियाली सिजनमा हरियो चुरा लगाएर दाइ दिदी बहिनी भाइहरू भाउजूहरू आमाहरू होइन, सम्पूर्ण युवाहरू, म त त्यही भन्छु होइन, जसले बेवारिसीलाई माया गर्नुहुन्छ, बेवारिसी भन्ने बित्तिकै हेर्नु त गाई मान्छे बेवारिसीको लागि मैले सद्गतको लागि एउटा भनौँ दान के अरे चाहिँ एउटा काम गरिरहेको छु भनेदेखि गाई भनेर त मैले अघि नै भने धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। हामी गाईलाई एउटा जन्म दिने आमाको रूपले पनि हेर्छौँ।
सेवा गरेर त्यो गाईको संरक्षणको लागि गरिन लागेको यो महान पवित्र काममा सबैजना जम्मा आउनु होइन। म प्रायः जसो पशुपति आउँछु, होला, यिनै भइरहन्छु। कतिजनाले मलाई सोध्नुहुन्छ कहाँ भेट्न सकिन्छ भनेर। यही यो पर्सि साउन 1 गतेदेखि 30 गतेसम्म लागिन लागेको यो साउन महिनाभरि हुने त्यो महायज्ञमा म पनि हुन्छु, त्यही पशुपतिमै आउनु होला। तपाईँहरू पनि लास जलाउला र गाईको लागि गर्नुभएको जति काम छ उहाँहरूले होइन। म त अहिले भन्छु होइन, जुन एउटा गाई संरक्षण गर्नु भनेर सोच जसरी आयो उहाँहरूलाई, म पशुपतिलाई राम्रोसँग चिन्छु। मैले भने अघि मानव दाई भन्नुभयो, एउटा क्रान्तिकारी विचार बोकेर हिँडेको मान्छे आज गाईको सेवामा लागेर देख्दाखेरि पनि खुसी लाग्छ भन्नुभयो होइन। किनकि मान्छेको विचार क्रान्तिकारी हुनसक्छ तर मान्छेभित्रको मानवता मर्नु हुँदैन, त्यो नै धेरै ठुलो कुरा हो। जसरी पशुपतिमा र यो आयोजक टिममा एउटा मानवता मर्नु हुँदैन है, मानवता मर्नु दिनु हुँदैन भन्ने एउटा मान्यता छ। त्यसको प्रति म असाध्यै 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 हार्दिक आभार र कृतज्ञ पनि व्यक्त गर्न चाहन्छु होइन। र यही हो, अब साउन महिनाभरि भेटौँ, त्यहाँ आइदिनु होला। र क्युआर पनि यहाँ रहेछ। म चाहिँ नि, म त्यही हो, म पनि अहिले पशुपतिबाट लास जलाउँदा जलाउँदै हिँडेको 2 दिन त पोस्टमार्टम थियो, उता टिचिङ पुगेँ। मेरो बिहानदेखि बेलुका करिब 12 1 2 3 बजीसम्मको मेरो दिनचर्या नै त्यो बेसहारा बेवारिसहरूकै लागि हुन्छ। 54वटा जिल्लामा शाखा भएछ पशुपति अहिलेसम्म। मानव दाई, 54वटा जिल्लामा शाखा भइसक्यो है। यो कुनै म त अब